मिठो मानेको मसला उदाउने हो नि महँगो।
यति भएपछि फाइदै हुन्छ। ठुलो छ है गाउँघर। कतिका पैसा, कति कसले दिएको पैसा रे? आमाले दिएको। Hello everyone, welcome back to my new biology blog. के छ साथीहरू, सन्चै हुनुहुन्छ होला? म पनि एकदमै ठिकठाक छु। र आजको ब्लग भनेको मेरो विशेष, म यो साना साना रिलहरू भिडियो त म राखिरहेको छु मोल फालेको। सो आज चाहिँ अलिकति लङ भिडियो बनाउँदैछु। यता नानीले दुई खेप गरिसकिन् कर। अनि यता पनि देख्न सक्नुहुन्छ, यो बारी पनि खाली छ, यो बारीलाई पनि फाल्नुपर्ने हुन्छ। अनि यता देख्न सक्नुहुन्छ, ल यस्तो छ मौसम यति बेलाको। ओहो फालेर आएछ, ल फालेर लिएर आइज है आफै भरेर। ल दर्शकहरू, यति बेलाको यो दृश्य भनेको यस्तो छ, पातहरू यो फेर्ने क्रम छ, यो पुरानो पात झर्ने र नयाँ पातहरू पलाउने यस सुरुवात भइसकेको छ भने विशेष त मैले के भन्न गइरहेको थिएँ, बिचमा अलिकति कुरा काटेँ साथीहरू। ल हाम्रो गाउँघरतिर अब यो मोल फाल्ने सिजन पनि आइसक्यो। यो खाली बारीहरूलाई अब हामीले मलहरू छरेर पुर्ने अनि मकै छर्नको लागि एकदमै तयारी अवस्थामा रहने गरिरहेको छ। र यो परम्परागत रूपमा गरिँदै आएको खेती किसान हो। यो आकाशे पानीको भरबाट चाहिँ खेती गर्न सकिन्छ। सो अनि यो भिडियो कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सल्लाह प्रतिक्रिया पनि दिनु होला भन्न चाहेँ। अनि यस्तै हो, एकदमै अर्ग्यानिक गाउँघरको ब्लग हजुरलाई यदि हेर्न मन छ भने अवश्य पनि मेरो पेजलाई फलो गर्नु सक्नुहुनेछ र युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नु सक्नुहुनेछ भन्न चाहन्छु। र ठ्याक्क अहिले हामी चाहिँ यो यता बनाइसकेको नि
अरे भएन।
ल दर्शकहरू देख्न सक्छ नानीहरूले अब मल बोक्दै फटाफट बोकिरहेका छन्। ल यी साना साना भोरा नानीहरू पनि छन्। ल है अब हाम्रो गाउँतिर मोल फाल्ने कार्यक्रम सुरु भइसक्यो। ल मोल फाल नानु, ल राम्रोसँग जाऊ। यी मेरो छोरीले अब ल
दिनु, मैले भिडियो गराउँदै हिँड्छु।
म आउँछु, ल हिँड हिँड, ल अहिले आउँछु म, बारीमा बनाउला ल हिँड, अहिले म बनाउँदै आउँछु, ल जाऊ।
तल मलाई दिनु न, दिनु न,
ल
अहिले दिनु ला नि।
ल भोरा नानीहरू ल जाऊ, नलटिकन जाऊ है। ल ल यहाँ चाहिँ हाम्रो यो मोल छ साथीहरू देख्न सक्नुहुन्छ। अब गाउँघरमा मोलको सिजन आइसक्यो होइन। गाउँहरू यो हिउँदे बाली नालीहरू अब भित्रैसकेको अवस्था छ। यो रिप्यानतिर अझै पाकिसकेको छैन भने पाहाडतिर लगभग बारीहरू पुरै टोटली खाली भइसकेको छ। सो अब खाली बारीलाई यो मोल पुरेर राख्ने रेडी गरेर यो वैशाखतिर पानी पऱ्यो भने फेरि मकै छर्नु पर्ने हुन्छ। यो परम्परामा गरी चलिआएको सबै रीति हो एउटा यो परम्परागत एग्रिकल्चर। साथीहरू ल देख्न सक्नुहुन्छ, यो मेरो चाहिँ रेडी गरिसकेको छु। यता श्रीमतीजी रिसाइराख्नु भएको छ मेरो नभरिदिएको भनेर, अब भरिदिनु पऱ्यो।
अहिले त्यसरी रिसाइसक्यो भन्दा यहाँ यस्तो छ है बोतल हो पानीको।
सबै हेर्नुहोस्, यो बिहानभरि खनेको हो। अनि यो यस्तो यो डोज पनि चाहिन्छ हेर्नुहोस् है। यी यता छ अनि यता छ, यो तातो अनि चिसो। कसैको घाँटी दुखेको छ, कसैको दुखेको छैन। ल भर्छ कि मैले भरिदिने?
मैले आफै भरिदिने होइन, भरिदिनु नि
ल भर, अहिले त डोको ल्याइएन त्यो।
आफ्नो मात्र लिएर होइन।
ल दर्शकबिनहरू, अब यस्तो छ हाम्रो कार्यक्रम, मल फाल्ने कार्यक्रम। साना साना रिल भिडियोहरू त मैले राखिरहेको छु र आज म भनेको केही सानो अलिकति यो 5-6 मिनटको यो चाहिँ लामो ब्लग बनाऊ भनेर चाहिँ बनाउनु लागेको छु। सो उता बारीतिर गएर पनि यो घोप्टाएको मलहरू अथवा छरेको मलहरू पनि देखाउने छु। सो अब यस्तै छ। अथवा हजुरको गाउँघरतिर तयारी गर्नुभयो या गर्नुभएको छैन, सो तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। किन भन्दा अब यो चैत महिनाको पनि आज 13 गइसक्यो। सो अब यो मल चाहिँ फालेर पुरेर रेडी गर्नुपर्ने हुन्छ, किनकि अब पानी पऱ्यो भने वैशाखतिरबाट यो मकै छर्ने कार्यक्रम पनि सुरु हुन्छ। त्यसैले त्यसैको तयारी हुँदैछ है त। ल यता मल भर्दै हुनुहुन्छ। कति दिन जति भयो अरे हामीले मल बोक्न लागेको?
त्यस्तो लगातार त गरेर होइन, मतलब 8-9 ढोका 8-9 ढोका गरेर 3 दिन भयो भने 4 दिन हुन्छ नि त यस्तो।
लगातार त गर्दैन। 4 दिन।
ल साथीहरू, आज यस्तो हाम्रो 4 दिन हुन्छ लगातार त लगातारै भइरहेको छ। त्यो दिनभरि खटेर चाहिँ गर्ने होइन, बिहान यस्तै 6-7 ढोका एउटाले, बेलुकीमा 6-7 ढोका, यसै गरी हामीले यो दिनदिनै काम गरिरहेको छौँ अथवा यो मल फाल्दैछौँ। यो त्यसरी त्यो उसमा त एकदम खटेको चाहिँ छैनौँ है हामी। ल अब यसरी हामी मल बोक्दै जान्छौँ गाइज।
तानम त
त्यस्तो त घोडा त टेक्नै पर्छ, नत्र त हुन्न।
म त उठ्छु म त।
ल एकदमै कालो छ क्या मल।
त्यो त आधी आधी लाने हो।
ल मलाई चाहिँ अलि तल
यस्तो
त्यो त तिमीलाई देखाएको। अहिले त हल्का के भन्छ घरदेखि वालतिर आइयो है, देख्न सक्नुहुन्छ एकदम शीतल छ बिहान पख। आजको मौसम चाहिँ अलिकति ठिक पनि छ, किन भन्दा यति बेला घाम लागेको भए धेरै घामले पोल्थ्यो, तर आज चाहिँ हल्का यो बादल गरेको छ नि त, देख्न सक्नुहुन्छ है यस्तो बादल गरेको छ। अनि यता बोकेर हिँड्दै हुनुहुन्छ। त्यसै हाम्रो लगातार 4 दिन भयो होइन। यता कम्मरहरू पनि दुखिरहेको छ, खुल्सेको छ साथीहरू। अझ कन्टिन्यू भन्नाले लामो अब समय खटेर गरेको भए झन् के के हुन्थ्यो हालत, तर हामी चाहिँ आफ्नै घरको काम भएको हुनाले त्यति अब त्यसरी खटेको छैन। बिहान बेलुकी यसरी चाहिँ काम गरिरहेको छ। ल साथीहरू
त्यहाँ बाटो छोडेर ढिलो छोडेर आइयो।
यस्तो छ लगभग। हेर्नुहोस् है, पहिला पहिला यो पनि आमाहरूको हो। सो ल फालियो यता यता। मल फाल्ने खेताला हेर्नुहोस् त कति ठुला ठुला छन् हाम्रा खेतारा।
2 दिन लगाएर
ओ उता पारी बुवाले जोत्दै हुनुहुन्छ भने अब मल यसरी पुरिन्छ है। ल हाम्रो गाउँघरमा चाहिँ यो परम्परागत रूपमा आफ्नै यो गोरुद्वारा सबै आफ्नै हातद्वारा बनाएको यन्त्रहरूबाट जोतिने कार्यक्रम गरिन्छ। अब यता पनि गर्नु यस्तो छ है। ल मेरो गर्छु
हजुर
उफेर फाल्दा खुब सजिलो हुन्छ।
बिचको को
त्यही अहिले पात झरेको हो नि त अहिले त।
सानो 5।
ल म हजुरलाई देखाउन गइरहेको छु है। ल यसरी बारी जोतिन्छ। ल हेर्नुहोस् त, यो बारीलाई 2-3 चोटि दोहोऱ्याइयो भने एकदम माटो पनि खेल्लो हुन्छ, एकदम खकुलो हुन्छ, अनि मकैको बेर्नाहरू पनि राम्रो उत्पादन हुन्छ भन्नाले उम्रिन्छ। ल यसरी चाहिँ मल छर्नुपर्ने हुन्छ। ए जोताइ भनेको यस्तो हुन्छ।
गुरे
ल हेर्नुहोस् है, हलो, काठको हलो, अनो, यो चाहिँ लाभो देख्नुहुन्छ हरिस, उता गोरुतिर भएको यो के भन्छ जुवा।
जुगा
उता ती आमाहरूले भारी पुऱ्याइसक्नु भयो के हो, पुऱ्याउनु भयो। अनि यता यसरी जोतिन्छ साथीहरू।
गुरे
ल हेर्नुहोस् है, यता बुवा जोतिरहनु भएको छ आजको होली।
हेर गुरे
ल यो एकदमै अर्ग्यानिक है, अर्ग्यानिक गाउँघरे खालको भिडियो। यसरी गोरुद्वारा अझै पनि हामीले यो गोरुद्वारा नै जोतिन्छ।
ले
यो आधुनिक प्रविधिले फड्को मारे तापनि गाउँघरमा अझै पनि यसरी नै परम्परागत रूपमा गरिन्छ जोताइ कार्यक्रम।
गुरे काले हेर
यस्तो छ है, देख्न सक्नुहुन्छ। अब आजको मौसम चाहिँ यस्तो छ।
हुन्छ आ
यसरी
आइजा
यस्तो यो बाँझो बाँझो त कालो हुँदैछ।
साली कहिले आउनु रहेछ त? नमस्ते, भाग्यमानी हुनु होला। कहिले आउनु त? साली कहिले आउनु त? ए हिजो आउनु त? हो र, अरू त सन्चै आरामै हुनुहुन्छ? ए गुरे काले। ल हेर्नुहोस् यसरी जोतिन्छ।
84 पढिदिएको र।
उति जब गर्नुहुन्छ आजकल त काम पर्दैन, काम गर्छु भन्नुहुन्छ।
बाबुले विदेश।
हामी त यता मेला उठ्नु पर्यो फेरि। ल अब यता चाहिँ बुवाले जोत्दै हुनुहुन्छ। हामीले चाहिँ यता मल छर्नु पर्ने हुन्छ नि त। यता देख्नु चाहिँ पुरै खाली छ, यो पुरै वारपार खास गरी जोत्नुपर्ने। यो त मल नपुगेको हुनाले यता हल्कामा चाहिँ भिडियोको लागि यता बनाएको। ल यसरी कार्यक्रम हुँदैछ। यसरी अब गाउँघरमा चाहिँ मल फाल्ने यो सिजन पनि आइसकेको छ। सबैले पुरिसक्नु भएको छ भने अब लगभग अब सुरु हुँदैछ। किन भन्दा अब यति बेला चैतको पनि आज 13 गते गइसक्यो होइन। भनेपछि अब यसरी गरिन्छ। ल हेरेर एकदमै साथ सपोर्ट माया देखाइदिनुहोस् है त। देख्न सक्नुहुन्छ गाई छ। अहिले डोको चाहिँ हेर्नुहोस् यति ठुलो छ है। गाउँघरे यो पाराले जतिखेर पाराले भन्नु आउँछ मलाई, गाउँघरे तरिकाले हेर्नुहोस् यस्तै डोको पनि अब ठाउँ अनुसारको भिन्न भिन्न किसिम हुन्छ। यो आँखाहरू सानो हुन्छ एकदम सोली आकारको होइन, लगभग लगभग सोली त भन्दा ठ्याक्कै उजो हुन्छ। यो देख्न सक्नुहुन्छ यो चाहिँ यता ठुल्ठुलो आँखा छन्, यसरी बोकिन्छ हामीले है। यसरी ट्याक्क डोकामा बोक्ने अनि छर्किने यस्तो हुन्छ साथीहरू है। अनि यस्तै हो। ल ल यता आमाले ल्याउनु भयो के को नि त, मोल ल्याउनु भयो।
डोकाको पैसा ला त।
ए पर्दैन, नराख राख्नु। ए नछोपा। कतिका पैसा, कति कसले दिएको पैसा रे?
आमाले
आमाले दिएको हो नि त, आमाले। ल हेर त कतिवटा छ अरे?
गिन्नु त पहिला यसलाई गिन्नु न।
1 2 300, 300 मान्छेलाई।
मैले राख्छु।
एउटा भन, 100 भन, 100 भन, 200, 300, 300। ल हेर त नानीले त मोल बोकिसकेपछि त 300 रुपियाँ पाइनु भयो भर्खरको भर्खर।
भोलि बाटामा भेटाएको थिएँ।
बाटामा भेटाइदियो। ल यो देख्न सक्नुहुन्छ यो गाउँघरमा पाइने नस्पाती, यो चाहिँ नस्पातीको बुटो है। ल सक्नुहुन्छ आरु है साथीहरू, यो चाहिँ आरु। ल यी हाम्रा खेतालाहरूले कस्तो काम गरे नि, ल हेर त, हेर्नुहोस् त है। ल यस्तो छ है मौसम भनेको, सब बारीहरू पुरै खाली छ क्या यति बेला, हेर्नुहोस् है पुरै खाली छ बारी।
पर्दैन पर्दैन।
देख्न सक्नुहुन्छ भने यसरी डोकामा बोकिन्छ, यो ठाउँ अनुसारको हुन्छ सबै है। ल यतै पैसा हो, गर्मी भयो क्या, पैसाले गर्मी भएछ साथीहरू। अब त्यस्तै हो, देख्न सक्नुहुन्छ। खासै त्यस्तो बोल्न त आउँदैन, सो भिडियो हेरेर पनि देख्न सक्नुहुन्छ। एकदमै अर्ग्यानिक प्रायः गरेर अहिलेसम्म मैले हजुरलाई अर्ग्यानिक भिडियो नै राखिरहेको छु। सो देख्न सक्नुहुन्छ है, डोको चाहिँ यो मैले आफै बुनेको डोको हो। अलि आँखा चाहिँ ठुलो ठुलो हुन्छ, मैले चाहिँ यस्तो खालको डोको चाहिँ बुन्न सिकेको।
यो आफ्नो आफ्नो तरिका हुन्छ डोको बुन्ने पनि। कोही कसैले सानो आँखाहरू बनाउनुहुन्छ भने मेरो चाहिँ अलि ठुला हुन्छन्। यो चाहिँ घाँस दाउरा मलहरू यो सिजनहरू चाहिँ सिजन अनुसारको चाहिँ काम गर्न सकिन्छ डोकोबाट पनि। यो गाउँघरमा बस्नेलाई डोको एकदमै आवश्यक पर्छ है त। पुरै आलु फरेर फलेर आलु भन्छ फेरि, आरु हेर्नुहोस् है आरु। ओ उता माथि पपाया पनि छ। देख्न सक्नुहुन्छ साथीहरू, फेरि पनि यो एक डोका मोल बोकेर आइसकेको छौँ र हजुरलाई फेरि पनि welcome back छ। अनि यता देख्न सक्नुहुन्छ केराटिन फाले नि यहाँ।
केटाकेटीले खाएर हिँड्छन्। हो त्यत्रो नि। बल्ल खस्यो।
के खस्छ?
कसो बल्ल।
आजको कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सल्लाह प्रतिक्रिया दिनु होला। त्यस्तो अब रोमाञ्चक भिडियो त छैन, तर हामीले चाहिँ गाउँघरमा के जे जस्तो कामहरू गरिन्छ त्यही नै मैले जस्ताको तस्तै उतार्ने प्रयास गरेको छु। अवश्य पनि माया गरिदिनु भएको छ, योभन्दा बढी अझ माया गरिदिनु होला भन्ने आशा अनि अपेक्षा लिएको छु। देख्न सक्नुहुन्छ त्यो पछाडि मेरो पछाडि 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 मलाई फलो गर्दै हुनुहुन्छ मेरो बुढीले, अनि नानीहरू त अगाडि गइसकेछन्। सो र फेरि पनि भन्न चाहेँ, मेरो यो भिडियो कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सल्लाह प्रतिक्रिया दिनुहोला। र फेसबुक पेज अथवा फेसबुक प्रोफाइलबाट हेर्दै हुनुहुन्छ भने मेरो फेसबुक प्रोफाइललाई पेजलाई फलो गरिदिनु होला। र युट्युबबाट हेर्दै हुनुहुन्छ अनि मेरो अर्घाखाँची ब्लग 013लाई पनि माया गरिदिनु होला। युट्युबमा चाहिँ लङ लङ भिडियो हुन्छ भनी फेसबुकमा 1000 MB भन्दा माथिको लङ भिडियो लिँदैन। अब कम क्वालिटीको त 15-20 जति पनि हुन्छ, तर कम क्वालिटीको हुन्छ। कम क्वालिटीको भयो भने यो भिडियोहरू चाहिँ राम्रो हुँदैन। सो त्यसैले 7-8 मिनटभन्दा बढी धेरै लङ भिडियो चाहिँ हुँदैन। प्रायः गरेर मैले यो रिलहरू नै राख्ने गरिरहेको हुन्छु फेसबुकतिर।
4-5 मिनट।
लङ भिडियो हेर्नका लागि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, अर्घाखाँची ब्लग 013। अनि त्यसमा तपाईँले पुरा लङ भिडियो अथवा लामो भिडियो हेर्न यति भएपछि फाइदै हुने रहेछ नि। दिउँसोको खाना हो
चप्पल खुली अस्ति पार्दा तोडेको नयाँ चप्पल मनाङ।
पाडा,
माथि।
त्यो चप्पल धोइदिनु है।
त्यो बाक्ला खान्छ नि, खाऊ।
होइन। आमा सिटी ल्याउन सक्नु।
साथीहरू, अब हामीले यो दिउँसोको खाना खाँदैछौँ है। ल हेर्नुहोस्, अब हाम्रो खाने बेला अब यति बेला भयो। आस्नी कुखुरा।
मिठो मानेको यहाँको मसला उदाउने हो नि, महँगो बसाउँछ गर।